नमस्ते, welcome to my vlog. So आजको भ्लगमा चाहिँ हामी रिभ्यू गर्न गइरहेको छौँ हाम्रो यो बाइक भनेर म भन्दिनँ, हाम्रो चाहिँ यो बाइक चाहिँ आज हामी रिभ्यू गर्न गइरहेको छौँ। Look at this bike. So आज चाहिँ हामी यो बाइक चाहिँ हामी रिभ्यू गर्न गइरहेको छौँ। सो अब यसको विषयमा सबै कुरा चाहिँ म तपाईँहरूलाई एकछिनपछि बताउनेछु। सो गाइस, अहिले चाहिँ मसँग चाहिँ यो डोमिनार 400 छ, बजाजको डोमिनार 400। सो आज चाहिँ हामी यसको रिभ्यू गर्न गइरहेको छौँ, के कस्तो स्पेसिफिकेसनहरू छ, के कस्तो पर्फर्मेन्सहरू छ, सबै कुरा चाहिँ हामी यो भिडियोमा बताउनेछौँ। आउनुहोस्, यो भिडियो सुरु गरौँ। सो गाइस, यो चाहिँ हाम्रो डोमिनार 400 भयो। सो आज चाहिँ हामी यसको बारेमा भन्न गइरहेको छौँ। सो फर्स्टमा चाहिँ यसको लुक्स चाहिँ बबालै छ होइन, तपाईँहरूलाई यता पुरा सिनेमेटिक भ्यू हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ हाम्रो यो लुक्स भयो, यो लुक्स चाहिँ एकदमै दामी हो। अनि यता चाहिँ हाम्रो डोमिनारको ब्रान्ड भयो होइन, डोमिनारको लोगो छ। अनि यो चाहिँ हाम्रो बजाजको हो, बजाजको बाइक हो। अनि यतापट्टि साइडमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यता डोमिनारको ब्रान्ड छ। अनि एज you can C, यता चाहिँ हाम्रो अनि 400वाला लोगो छ। सो बाइक चाहिँ मैले धोएको छैन, किनभने यो मेरो साथीको बाइक हो, त्यही कारणले गर्दाखेरि एकछिन मागेर लिएर आएको। चाहिँ हामी यहाँ यो फर्स्टमा चाहिँ हामी यो डिस्प्ले साइडबाट आउनु छ। यो डोमिनार 400मा चाहिँ हामीले यहाँ दुईवटा डिस्प्ले देख्न सक्नुहुन्छ, यता तल एउटा माथि। सो यो डिस्प्लेमा चाहिँ फर्स्टमा चाहिँ यो हाम्रो आरपिएमको इन्डिकेटर छ। अनि यसमा चाहिँ किलोमिटर कति के स्पिडिङ होइन, कति स्पिडमा कुदिरहेको छ। अनि यो चाहिँ हाम्रो फ्युल हो। यसमा चाहिँ त्यति स्पेसिफिकेसनहरू छैन। अनि यो साइडमा तपाईँले एबिएसको देख्न सक्नुहुन्छ, अनि आरपिएम लिमिटको अप्सन यहाँ देख्न सक्नुहुन्छ। अनि यो साइडमा चाहिँ मलाई नै त्यति थाहा छैन। अनि यहाँ चाहिँ तपाईँले चाबी अन अफको अप्सन देख्न सक्नुहुन्छ है, यहाँ अन अफ गर्ने। अनि यहाँ चाहिँ एउटा एकदमै बेस्ट अप्सन भनेको के छ भन्दाखेरि चाहिँ यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो तपाईँको युएसबी केबलहरू चाहिँ यहाँ कनेक्ट गरेर तपाईँहरूले मोबाइलमा चार्ज गर्न सक्नुहुन्छ। अनि योभन्दा तल साइडमा आयो भने चाहिँ यहाँ चाहिँ एकदमै बेस्ट कुरा छ। यहाँ चाहिँ सुरुमा चाहिँ हाम्रो यहाँ टाइमिङ देखिरहेको छ। अनि टाइमिङभन्दा मुनि चाहिँ हाम्रो ट्रिप हो, अनि ट्रिप भयो। अनि त्यसपछि अनि हाम्रो यहाँ गियर देख्न सक्नुहुन्छ। सो अब चाहिँ कुरा गरौँ यो ह्यान्डलिङ साइडबाट। ह्यान्डलिङ चाहिँ एकदमै कम्फर्टेबल छ होइन। यो बाइक चाहिँ डोमिनार चाहिँ अब त्यही कम्फर्टेबलका लागि भनेर चिनिन्छ होइन। सो यतापट्टि साइडमा तपाईँलाई यो स्विच अन अफ देख्न सक्नुहुन्छ। अनि त्यसपछि यो चाहिँ तपाईँको अब हुन्छ नि त हाई बिम र लो बिम यो भयो, यो हाई बिम, यो लो बिम, अनि तपाईँको यो स्टार्ट बटन भएको, यहाँ यस्तो थिच्यो भने स्टार्ट हुन्छ। म अहिले तपाईँलाई सानो दिएँ। अनि यो लेफ्टपट्टि गयो भने चाहिँ लेफ्ट साइडमा चाहिँ तपाईँले हाई बिम र लो बिम देख्न सक्नुहुन्छ, इन्डिकेटर, साइड इन्डिकेटर र लेफ्ट र राइट इन्डिकेटर। अनि त्यसपछि पास लाइट, यता पछाडि पास लाइट छ भने यो चाहिँ हाम्रो हर्नको देख्न सक्नुहुन्छ। अनि अगाडिको कुरा गर्नु पर्दाखेरि चाहिँ अगाडि चाहिँ हाम्रो यहाँ एकदम एलइडीवाला हेडलाइट अप्सन छ। अनि त्यसपछि हाम्रो यता साइडमा साइड इन्डिकेटर, एलइडीवाला साइड इन्डिकेटर। अनि त्यसपछि हाम्रो यो ऐना चाहिँ एकदमै बवाल छ। अनि यो चाहिँ हाम्रो ह्यान्ड गार्ड भएको। अनि चाहिँ हाम्रो यो बाइकको लुक चाहिँ एकदमै बब्बाल देखिरहेको छ। Let's talk about the back side होइन। ब्याक साइडमा चाहिँ हाम्रो यो ब्रेक लाइट छ, यता देख्न सक्नुहुन्छ, एकदमै दामी छ होइन। अनि हाम्रो यो इन्डिकेटर भयो, यता पनि इन्डिकेटर भयो। अनि यो डोमिनार 400मा चाहिँ ड्युल ब्यारल एक्जस्ट दिएको छ, एकदमै साउन्ड एकदमै दामी छ। म अब तपाईँलाई यसको साउन्ड सुनाइदिन्छु है त। सो अहिले चाहिँ मेरो बाइक चाहिँ अहिले न्युट्रलमा छ, तपाईँहरूले यो साउन्ड सुन्न सक्नुहुन्छ। Look at the sound. हेर्न सक्नुहुन्छ, साउन्ड एकदमै दामी छ है साउन्ड। अब हामी यसलाई अफ गर्छौँ। ओभरअल एकदमै दामी छ। अब चाहिँ हामी यसको मेन स्पेसिफिकेसनतिर लाग्नेछौँ है त।
अब बजाज डोमिनार 400को स्पेसिफिकेसनको कुरा गर्नुपर्दाखेरि यसको इन्जिन चाहिँ 373.3 सिसीको लिक्विड कुलिङ इन्जिन छ भने यसको म्याक्स पावर चाहिँ 40 पिएसको जेनेरेट गर्दछ भने यसको म्याक्स टर्क चाहिँ 35 न्युटन मिटर अफ टर्क चाहिँ यसले जेनेरेट गर्दछ। यसको ब्रेकिङ सिस्टमको कुरा गर्नुपर्दाखेरि चाहिँ फ्रन्ट ब्रेक र रियर ब्रेक दुवै डिस्क छ भने विथ ड्युल च्यानल एबिएस छ। यही कारणले गर्दाखेरि चाहिँ बाइकलाई चाहिँ एकदमै धेरै स्मुथ गर्दछ। अब फ्युल क्यापेसिटीको कुरा गर्नुपर्दाखेरि 13 लिटर पेट्रोल चाहिँ यसमा अट्छ भने अब यसको माइलेजको कुरा गर्नुपर्दाखेरि ओभरअल 27 किलोमिटर पर लिटर चाहिँ माइलेज दिँदछ त।
सो गाइज, अहिले चाहिँ हाम्रो सबै स्पेसिफिकेसनहरू मैले तपाईँलाई भनिसकेँ। अब चाहिँ हामी टेस्ट राइड हान्छौँ है त। सो अहिले चाहिँ म यहाँ छु। अब चाहिँ हामी यो बाइकको टेस्ट राइड हान्न गइरहेको छौँ। अनि मसँग चाहिँ हाम्रो किरण मामा हुनुहुन्छ। अनि यो बाइक चाहिँ अब हामी टेस्ट राइड हान्न गइरहेको छौँ। एकदमै एनएसभन्दा एकदमै धेरै पावरफुल छ होइन। अब 400 सिसी भएपछि त पावरफुल त हुने नै भएको साथीभाइहरू। 400 CC feelings happy. So अब चाहिँ हामी टेस्ट राइड हान्नु त। So let's go. So guys, अहिले चाहिँ हामी चाहिँ यो बाइक चाहिँ चलाइरहेको छौँ होइन। एकदमै मजा आइरहेको छ होइन। बाइकको एकदमै पावर चाहिँ एकदमै धेरै छ। सो यसको प्राइसको विषयमा म अहिले भन्न गइरहेको छु कति पर्छ भनेर। यसको ओनरलाई नै हामी सोध्नेछौँ है त। एकदमै दामी छ बाइक चाहिँ, वा कमालको छ क्या। पावर is धमाल के, पावरको कमाल, पावरको कुरामा चाहिँ यो बाइक चाहिँ दामी हो क्या। अब चाहिँ हामी यसको ओनर दाजु चाहिँ हाम्रो आइसक्यो, सञ्जय। बाइकलाई कति पऱ्यो नि प्राइस भन्दैन न, टोटल इन्सुरेन्स गरेर, इन्सुरेन्सदेखि लिएर।
टोटल गर्दा चाहिँ 625, 630।
इन्सुरेन्सको कति लियो? 10,000?
15 समथिङ छ होला यो।
ए फुल इन्सुरेन्सको गरेर टोटल कति?
628 जति भयो।
के यो बाइक वर्थ it छ 628?
एकदम एकदम वर्थ it.
Mileage कति दिन्छ?
माइलेजमा फर्स्ट सर्भिसिङभन्दा अगाडि 8 दियो, अहिले 12 दिँदैछ। सेकेन्ड सर्भिसिङ पछाडि 20 दिन्छ होला, 20।
ए सेकेन्ड सर्भिसिङ भएन है। किनेको कति भयो अरे?
एक महिना।
एक महिना? मैले 2-3 महिना भने, सरी गाइज।
एक महिना छैन, एक महिना ब्लु बुकै आएको छैन।
ए बिल बुकै आएन। ल यही हो। सो I hope तपाईँहरूलाई यो भिडियो मन पर्नु भयो होला। सो मन पर्नु भयो भने त्यही हो, लाइक सेयर सब्सक्राइब गर्नुहोस्। अब हामी मिल्छ नेक्स्ट भिडियोमा। Bye bye.